फादर्स डे, आज चाहिँ फादर्स डे बुवाको मुख हेर्ने दिन। हुन त हामी शोकमा छौँ हैन, सबैलाई थाहा छ। त्यही शोकलाई अलिकति भुलाउनुपर्छ, मैले परिवारलाई टाइम दिनुपर्छ भनेर पनि म बुवा आमालाई लिएर हिँडिराखेको छु। मेरो काम भनेको बिस्तारै गर्दै गरौँ न, मेरो जिउँदो भगवान्लाई चाहिँ मैले अहिले टाइम दिनुपर्छ, खुसी बनाउनुपर्छ भनेर चाहिँ अहिले मैले लुम्बिनी घुमाउनु लिएर आएको छु। र आजैको दिन चाहिँ फेरि फादर्स डे परेछ। सो अलिकति बुवालाई ह्याप्पिनेस दिनको लागि, किनभने सधैँ यो अवसर आउँछ आउँदैन, मान्छेको लाइफको कुनै पनि ग्यारेन्टी छैन, टुङ्गो छैन। त्यो कारणले गर्दा अहिले सँगै हुँदाखेरि चाहिँ म बुवालाई सरप्राइज एउटा सानो केक काट्दैछु हामी, किनभने बाटोमा भर्खर लुम्बिनीबाट फर्केर अहिले भैरवा बजारमा छौँ हामी खाना खाने सिलसिलामा। बुवाहरूलाई चाहिँ मैले होटलमा राखेको छु होइन, खाना रेडी गर्दै गर्नु भनेर। केही नभनिकन म चाहिँ अब यहाँ केक लिन आएको छु, अनि केही मिठाईहरू केकहरू लगेर चाहिँ बुवालाई अलिकति खुसी दिने कोसिस गर्नेछु। मलाई फलो गर्दै गर्नु होला। र अर्को कुरो पनि तपाईँलाई जानकारी दिइहालौँ, बुवासँगको यो फादर्स डे, बुवा आमासँग पनि भनौँ न, दुवैजनासँगको यो स्पेसल डे भनेको मेरो धेरै लामो समय पछाडि म काठमाडौँ आएदेखि नै बुवा आमासँग यसरी बसेर मैले यो स्पेसल डेलाई स्पेसल मनाउन पाएको थिइनँ। फोनबाट त मनाएको हो होइन, भिडियो कल गरेर पनि मनाएको हो, तर फिजिकल्ली यसरी भेटेर अब यही एक दिनको लागि भनेर म यहाँ काठमाडौँदेखि गाउँ जाने अवसर पनि मिल्थेन, मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि जान पनि पाएको थिइनँ होइन। अब दसैँ तिहारमा अरू बेलामा अथवा त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि भेटघाट भइहाल्थ्यो, मैले पठाउनु पर्ने पार्सलहरू गिफ्टहरू चाहिँ मैले पठाइ नै राखेको हुन्थेँ, तर अब फिजिकल्ली यसरी नै बसेर खुसी सेयर गर्न चाहिँ पाएको थिइनँ। सो अहिले चाहिँ यो अवसर मिल्यो। सो यति बेला अब यात्राकै क्रममा भए पनि होइन, यो दिनलाई अलिकति स्पेसल बनाऊ भन्ने मलाई सोच आयो र म लाइक हुन्छ नि लुम्बिनीबाट फर्किँदा फर्किँदै क्विक मैले यो डिसिजन गरेर यो सानो छोटो मिठो एउटा प्रोग्राम बनाऊ अथवा चाहिँ उहाँहरूलाई सरप्राइज दिउँ भनेर सोच राखेर मैले यो प्लान बनाएको हो। I hope त्यति ठुलो भव्य केही पनि नभए पनि, किनभने अहिले हामी यात्रामा छौँ, त्यस्तो नभए पनि बुवा आमालाई खुसी दिन सक्छु कि भन्ने मैले लागिराखेको छु। तपाईँहरू पनि यो भिडियो हेरेर खुसी हुनुहुन्छ होला पक्कै पनि, मेरो शुभचिन्तकहरू जति। सो अब चाहिँ हामी यो प्लान सक्सेस बनाउन लाग्दैछौँ। ल हामी चाहिँ लुम्बिनी घुमेर फर्किँदैछौँ। अहिले बाटोमा बुवालाई घामले गर्दाखेरि अलिकति ओइलै राख्नु भएको छैन बुवा, घामले गाह्रो बनायो,
के भन्नुभयो?
घामले गाह्रो बनायो कि छैन?
घामले छैन,
कस्तो भयो बुवा लुम्बिनी, कस्तो लाग्यो?
एकदम राम्रो रहेछ नि।
राम्रो रहेछ। के के हेर्नुभयो लुम्बिनीमा भन्नु त?
राम्रो। लुम्बिनीमा के के हेर्नु पर्यो? बुद्ध जन्मेको ठाउँ हेऱ्यौँ, त्यहाँको पोखरीहरू हेऱ्यौँ, अनि अरू गुम्बाहरू हेऱ्यौँ। अब त्यसमा त अब खासमा त अब बुद्ध जन्मेको ठाउँ चाहिँ मजाले हेऱ्यो।
इम्पोर्टेन्ट त्यही हो होइन। अलिकति घामले गर्दा हिँड्न प्रब्लम पनि भयो होइन बुवा?
त्यो त हुन्छ नि, त्यो त हुन्छ गाउँमा त मान्छेलाई
ओके, राम्रो लाग्यो बुवा लुम्बिनी? ओके।
राम्रो।
अनि बुद्धले त्यो पाइला चालेको ठाउँ पनि हेर्नु भयो होइन सुरुमा जन्मिने बित्तिकै?
पहिला टेकेको ठाउँ।
अनि नुहाएको ठाउँ, मायादेवीले नुहाएको ठाउँ, पोखरी,
मास्टरको अनि बुद्धले ध्यान बसेको थियो, अघि मान्छे धेरै भएको
बुवाको इच्छा थियो धेरै पुरा भयो होइन बुवा? खुसी लाग्यो? खुसी लाग्यो?
खुसी लाग्यो। अब चाहिँ
अब चाहिँ शीतल भयो। अब कहाँ जानु मन छ हजुरलाई
अब त कहाँ खोइ, अब
घुम्ने ठाउँ अरू?
अरू ठाउँ काठमाडौँ घुमिराखेको छ। अब जाँदा पोखरा जानुपर्ने, तर अहिले बाटोहरूले अलिक ठिक गर्दैन भन्ने जस्तो कुरा सुनिन्छ।
ओके, त्यो पनि विचार गरौँला। माली दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मेरो दिदी बहिनी मध्येको बुवा पछाडिको अर्को खम्बा मेरो माइली दिदी, सबैजनाले खोजिराख्नु भएको थियो होइन। माइली दिदीको सानोमा कस्तो थियो अरे भन्नु त?
तर कस्तो चिज अब छुच्ची चिज।
जहिले छुच्ची छुच्ची, मेरो राम्रो कुरा चाहिँ के थिएन
नराम्रो भनेको हो नि त।
अनि खोइ के अरू कस्तो थियो भन्नु त? रुन्थेँ अरे म,
अन्त रुन्थिस् त अनि।
के गर्दा रुको?
फोटो खिच्नु नपाएर, फोटो सबैले भन्दा धेर खिच्नु नपाएर।
क्यामेरावाला उसमा, रिलवालामा, क्यामेरामा।
रिलवाला पहिलेको झन् त्यो रिलवाला त थियो नि, अरू के थियो त।
अनि किन मलाई चाहिँ थोरै खिच्नु दिएको त अनि?
अब त एक्लै खिच्छु भन्छ अनि अरूसँगै बसौँ भन्दा नमान्ने।
ए सिङ्गल खिच्न नपाएर चाहिँ रुको।
सिङ्गल खिच्नु नपाएर।
कति त कति यसले पछि खिचेको
अनि किन मलाई चाहिँ सिङ्गल नखिचेको दिदी? धेरै
काठमाडौँमा आउनेदेखि कति
पालो नआएर भने कि के भएर।
बिजी थियो त खिच्ने मान्छे चाहिँ, त्यसले पनि ल्याउनु पर्थ्यो होला। एउटाको कति पर्थ्यो कुन्नि
मामा आउनु भएको थियो त्यतिखेर।
त्यति बेला, एउटाको कति पर्थ्यो फोटोको थाहा छ?
खोइ मलाई त थाहा छैन, बिर्सिहाल्छु मलाई।
कस्तो लाग्यो लुम्बिनी घुमेर?
लुम्बिनी राम्रो छ नि हौ, अब बुद्ध जन्मेको ठाउँ नराम्रो हुन्छ।
राम्रो लाग्यो। दुईपल्ट भइसक्यो है माल दिदी, पहिला पनि आएको आमा र माल दिदी, अहिले पनि।
म त
यात्रा कस्तो भइरहेछ हिजोदेखिको?
यात्रा राम्रो छ, आफ्नै गाडी भएपछि त रमाइलो भयो नि त।
रमाइलो। आमा के भन्दै हुनुहुन्छ यहाँ? आमा यता हेरेर कस्तो लाग्यो?
हजुर। पहिलेको भन्दा सबै परिवर्तन भएको रहेछ। बाटोघाटो सबै,
बन्द गरिदिउँ न हौ त्यो
बाटोघाटो सबै परिवर्तन भएछ। सबै हाम्रो
यहाँ तपाईँको फोटो चाहिँ देखिरहेको छ कि छैन?
छ,
देखिएछ, सबै देखिएको छ?
देखिएको छ त।
लु लु भन्नु त कस्तो लाग्यो रे?
पहिलेको भन्दा बाटोघाटो सबै परिवर्तन भएछ। पहिले यस्तो थिएन, मान्छे कहाँ थियो, बाटो त्यस्तो थिएन, सानो बाटो थियो। हामी आउँदा पहिले योभन्दा 13 वर्ष अगाडि आउँदा, अहिले सबै घरै घर, बाटो पिचै पिच सबै बुद्ध भगवानको मूर्ति राखेर ठाउँ ठाउँ बाटोमा पनि बिच बिचमा, तलपट्टि पनि बाटो, माथिल्लोपट्टि पनि बाटो, बिच बिचमा यसरी राखेको रहेछ। अहिले धेरै परिवर्तन भएछ पहिलेभन्दा।
अस्ति आउँदिन आउँदिन भन्दै हुनुहुन्थ्यो, नआएको भए त पछुताउनु हुने रहेछ है आमा।
देख्ने नै थिएन नि,
अन्त जस आएर खुसी लाग्यो।
खुसी लाग्यो नि हौ आएर।
यो चाहिँ बुवाले पनि अलिक कर गरेर पनि हो नि होइन? बुवाले कति माया गर्नुहुँदो रहेछ त तपाईँलाई होइन?
साथी
हो बुवा,
साथी साथी
माया नगरेर हुन्छ त।
धेरै माया गर्नुहुन्छ आमालाई?
आमै अब जीवनसाथी पनि माया नगरे कसलाई गर्नु?
यस्तो हुनुपर्छ मान्छे भनेको, सिक्नु पर्यो यहाँ सबैजना मान्छेहरूले। अनि आमाले चाहिँ अनि तपाईँलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न त बुवा? आमाले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न त?
अब त्यो त आमाकै मनमा थाहा छ।
होइन, हजुरलाई चाहिँ महसुस हुन्छ कि हुँदैन?
ए महसुस हुन्छ नि त, अब के गर्नु त अनि अब माया गर्छ त।
माया गर्नुहुन्छ?
माया भनेको त दोहोरो हुन्छ।
जिन्दगी चलाउनु यत्तिकै हुँदैन होइन? माया भएन भनेदेखि त त्यो सम्बन्ध नै गाह्रो हुन्छ नि त होइन त बुवा?
यो संसारै थाम्दैन नि,
अनि
म त बुङ्ग भर्किन्छ।
मायाले मात्रै पनि संसार थाम्दैन भन्छन् त आमा।
मायाले थाम्छ, किन थाम्दैन? माया मोह भएपछि त्यही त हो नि त। अनि एक चित्त मिलेपछि पो हुन्छ त। अनि एउटा त्यहाँ बाउन्ने, एउटा त्यहाँ बाउन्ने कहाँ हुन्छ अनि? हुँदैन नि त्यस्तो हुन्छ।
सम्पत्ति ठुलो कि माया ठुलो आमा?
बराबरी हुनुपर्छ।
ए
सम्पत्ति भनेको मन मिलेर बनाउनु पर्छ।
पहिला चाहिँ माया, अनि अहिले त सम्पत्ति ठुलो भन्छन् नि त माया भन्दा पनि।
सम्पत्ति त त्यो त हातको मैलो हो, अहिले हुन सक्छ, भोलि नहुनु पनि सक्छ, अहिले नहुनेको भोलि हुनु पनि सक्छ। सम्पत्ति भनेको हातको मैलो हो। नियमित तयार गर्यो भने अहिले छैन भने भोलि हुन्छ, कमाउन सकिन्छ।
ए भनेपछि माया चाहिँ हुनु पर्यो होइन?
माया भयो भने त के लाग्यो, त्यस्ता घुसघुसे घाँसघुसे भयो भने त हो त। अनि
आमा अनि यतो 80 वर्षसम्म सम्बन्ध जोगाएर राख्न त गाह्रो हुन्छ। अहिलेको मान्छेहरूलाई त बिहे गरेको अब छोटो छोटो समयमै मन मिलेन भने डिभोर्स गर्ने त्यस्तो त्यस्तो भइरहेको हुन्छ नि त होइन? अनि यो 80 वर्षसम्म चाहिँ सम्बन्ध कसरी राम्रो बनाउनु सकिँदो रहेछ त आमा?
ए अब कसरी भन्नु हो, हामीले अब गर्दै लाँदाखेरि आफ्नो पहिलेदेखि गरेको नियम छोड्नु हुँदैन। आफूले नियम नीति कस्तो गरेको छ त्यस्तै, जताबाट उता लाग्नु भएन, ढल्किनु भएन, आफ्नो सिधा तरिकाले साधन शान्तिसँगले जानुपर्छ, अनि मात्रै हुन्छ।
मानेको पातमा पानी बसेको जस्तो हुनु भएन।
ढलपल हुनु भएन। अब पानी त बस्छ नि त, पानी पर्दा पनि शीत पऱ्यो भने त यसो हाल हाल्यो भने त ढल्की पोखिजान्छ।
भनेको मतलब अब ए अर्को राम्रो देख्यो भने त्यतैतिर, अर्कोले के भन्छ त्यतैतिर, त्यसो चाहिँ गर्नु भएन होइन त?
त्यसो कहाँ गर्नुभयो त?
अनि झगडा त कहिले कहिले पर्थ्यो होला है आमा तपाईँहरूको पनि, कि पर्दैन थियो?
परेन हाम्रो झगडा, बोले पो पर्ने। अब मान्छे धेर बोल्दै झगडा पर्छ, आफ्नो पनि काम छटछट हिँड्नुपर्छ, गर्नुपर्छ, बसेर गफर पाइने के को झगडा।
त्यही त, कहिले गर्नु होइन, भात खानु त भ्याइँदैन थियो होला।
बिहान कतिखेर बात, बेलुका कतिखेर बात, कहाँको त्यस्तो झगडाको कुरा आउँथ्यो।
अनि तपाईँलाई चाहिँ बुवासँग बिहा गरेर नि खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
अब खुसी छु नि त हौ।
दुखी भयो अहिलेसम्म आमा बस्नुहुन्छ।
ओके, बुवालाई नै बुवा आमाको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो त?
हजुर, आमाको सबैभन्दा राम्रो राम्रो कुरो त अब आमाले माया गर्छ सबैलाई। आमा भनेको त त्यस्तो कुरा हो। धेरैजनालाई आफ्नो परिवार भएन, अर्काको परिवार छोराछोरीलाई पनि त्यतिकै माया गर्छ आफ्नो जस्तै। आमाले नराम्रो कुरोहरू त गरेको छैन अहिलेसम्म, 80 वर्ष पुग्यो, पुग्नु लाग्यो, अहिलेसम्म नराम्रो कुराहरू चाहिँ आमाको मुखबाट सुनेर कहिले धेरै खरो छ कि आमा, छम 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 गर्छ कहिले, त्यति नै हो। खरो मान्छेको बोली नै खरो हुन्छ।
म भन्दा नि कडा आमा,
ए तेरो त भन्दा त कति कडा थियो त, अहिले पो बुढापाका भएर
अहिले पो त बुढेसकाल लागेर होइन। ओके, अनि आमालाई चाहिँ बुवा, ए के अरे आमा, बुवाको नि के मनपर्छ सबैभन्दा राम्रो कुरा?
अब के मन पर्नु हौ, जसले सत्य साँचो बोल्ने, आफ्नो स्वभाव राख्ने गर्ने मान मर्यादा त्यही मनपर्छ नि।
नराम्रो पनि केही छ बुवाको बानी?
छैन, अब रिस उठ्दा कहिले काहीँ त झर्किहाल्छ नि,
छैन? त्योभन्दा अरू केही पनि छैन।
त्योभन्दा अरू केही पनि छैन। अर्काको घर बनाउनु पर्यो भने खाँबा उचाल्नु बोक्नु जङ्गलदेखि ल्याउनु पर्ने खाँबा त घर त बनाउनु भएन, खाँबा त जङ्गलमा काटिराखेको सबै त्यस्तो त्यो ठग्छ नि त मान्छेले, ठग्छ। यस्ता कराएर कुट्नु खोजेर खाँबा बोक्नु लाउने, त्यो ठग्नेलाई चाहिँ त्यसो गर्ने बुवाले।
बुवाले
अब आफ्नो होइन अर्काको हो र पनि त्यसो गर्ने।
कडा है बुवा।
अनि खालि मजगार चाहिने काम गर्दा।
अनि अहिले घुमेर रमाइलो भइरहेछ आमा?
रमाइलो भइरहेको छ,
ओके, अब हामी खाना खाँदै, भोक लाग्यो धेरै?
त्यति लागेको छैन।
अब खाना खाने राम्रो ठाउँमा गएर बुवाहरूलाई स्पेसली भेज खाना। बुवा भोक धेरै लाग्यो?
छैन अहिलेसम्म भोक त बिहान खाएको नास्ता खाएकोले ढुस्स भइरहेछ।
रोटी खानुभएको थियो, त्यही पनि अब खानुपर्छ मिठो खाना। अनि त्यो पछाडि हामी यात्रा तय गर्छौँ।
12:20 त हुँदैछ।
आऊ ल, अब खाना खानुपर्छ ल। बुवा निस्किनु भयो? लु अब हिँड्नु यता। रोटी खाएर? ओके, फाइनल्ली हामी चाहिँ यहाँको एकदमै पपुलर पवन मिठाई भण्डार होइन, मिष्टान्न भण्डारमा आएको छौँ। मिठाई मिक्सवाला बनाइदिनु अलिकति। मिक्स आधा केजी। कति चर्को घाम। हामी चाहिँ आमाको लागि लुङ्गी खोज्न कुदेको नभेटेर होइन, जाँदैछौँ। कति चर्को घाम हो यहाँ त।
फाइनल्ली मम्मीको लागि मैले लुङ्गी पनि लिएँ होइन, आमालाई एकदम धेरै मनपर्छ क्या लुङ्गी। अनि अस्तिदेखि लुङ्गी लुङ्गी भन्दै हुनुहुन्थ्यो, मैले किन्न पाइरहेको थिइनँ। सो अहिले यो हतारको बेलामा अब अहिले चाहिँ यसो काम चलाउ सरकार, मम्मीलाई एउटा लुङ्गी लिइदिएँ। अनि त्यस्तै गरेर यो खदाहरू ल्याएको छु। खदा इम्पोर्टेन्ट हो नि त हाम्रो लागि। सो खदाहरू लिएर आएको छु। अनि बुवाको लागि पनि एउटा मैले भेस्ट किनेको छु। सो अब चाहिँ हामी केक लिन जाँदैछौँ है, एउटा केक लिएर जान्छौँ। बुवाहरूले अहिले फोन गरेर बोलाइसक्नु भइसकेको छ, खाना आइसक्यो भनेर हालिदिनु हुनुहुन्छ। हामी चाहिँ यहाँ दौडिरहेको छौँ सर्फुङाममा 12 बजे ठ्याक्कै। केक खोज्दा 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 बल्ल बल्ल यहाँ ब्ल्याक फरेस्टमा आइपुग्यो हामी। कता हो यसको?
कुन हजुर केक?
एउटा नि कुन वाला राम्रो छ?
राम्रो छ, स्ट्रबेरी छ, चक्लेट छ। कुन एगलेसमा चाहियो कि विथ एगमा?
एगलेस।
एगलेस चाहिँ हामीसँग भ्यानिला मात्र अभाइलेबल छ।
भेनिला। यही गरिदिनु न त एउटा। हाफको हो यो कि 1 पाउन्डको हो?
1 पाउन्ड।
हो, एउटा राखिदिनु न। ह्याप्पी फादर्स डे लेखिदिनु ल।
हजुर।
फाइनल्ली केक पनि रेडी भयो। मोबाइलमा चार्ज चाहिँ सिद्धिएर यहाँनिर निल हुन लागिसकिसक्यो। अब हामी दौडेर जाँदैछौँ। यहाँ फोन आएको आइछ। 1 बजिसकेछ गाइस, भोकले जाने बेला भइसकिसक्यो होइन। बुवाहरू पनि रिसले झोल भइसकिसक्नु भयो होला, किनभने काठमाडौँ जानुपर्ने हो नि त। हामी त यहाँ खाना खानलाई मात्रै रोकेको त आजै नयाँ सबै हो। अब हामी जाँदैछौँ। बुवाको एक्सप्रेसन कस्तो हुँदो रहेछ। यहाँनिर केक म निकाल्दैछु। अनि बुवा रिसाइसक्नु भइसक्यो, ढिलो आयो भने। ल के भयो, यसलाई निकाल्नु है। फ्याल्नु यतातिर केक यहाँनिर अलिकति के छ त। अनि यो चाहिँ मिठाई। ओके, यो मिठाई भयो, यो केक भयो। अब यहाँ बसेर केक काट्न बुवा वा पर हुनुहुन्छ। बुवालाई लिएर आउँछु ल, बुवाले के भन्नुहुँदो रहेछ। यो यहाँनिर चक्कु राखिदिउँ। यहाँनिर यत्तिकोमा ठिक हुन्छ होला हौ, बिग्रिसक्यो के के सबै। बुवालाई लिएर आउनु न, बुवालाई लिएर आउँछु फेरि। सार्दाखेरि आफ्नै हात जस्तो लागेर केही छैन। आमा पनि आउनु, आमा दुवैजना आउनु, एकछिन बसौँ अनि जाउँ। जान घर जान काठमाडौँ जान ढिलो भयो भनेर बुवा रिसाइसक्नु भयो। एकैछिन आमा बुवालाई पहिला ओके एकैछिन बुवा आउनु पहिला।
जानु उता बाबाको छेउमा जानु न।
यता यहाँ बस्नु न, बुवा छोरीसँगै बस्नु न त नि आज, के फरक पर्छ र होइन।
ल है छोरी, के गर्नु पर्यो?
यो चाहिँ के हो बुवा? यो यहाँ हेर्नु न, यो के हो? यो के हो? यो
खोइ के हो त्यो?
के रहेछ यो? आज बुवाको मुख हेर्ने दिन हो नि त। अनि मैले केक लिएर आएको क्या अहिले भर्खर गएर।
ए बिहानभरि मुख हेरिबसेको छ अनि।
लु अब यो केक काट्नुपर्छ ल। यो समाउनु त बुवा। ल आमा पनि समाउनु यहाँ अलिकति। ल ह्याप्पी फादर्स डे। ल ओके ल ल वाउ भयो भयो भयो। ल ताली पक्ने म निकालिदिन्छु ल।
ल ल ल, म थोरै खुवाइदिन्छु हजुरलाई, ल धेरै खुवाउँदिनँ। सक्नु है। ल दिनुहोस्। ल, ह्याप्पी फादर्स डे। सधैँभरि बुवालाई यसरी सँगै देख्न पाइयोस् हामीले, स्वास्थ्य राम्रो होस्, अझै वर्षौँ वर्षसम्म यसरी नै बुवा आमालाई सँगै हामीले लिएर हिँड्न पाइयोस्, आशीर्वाद लिन पाइयोस्। ल बुवा है, ल
खुवाइदिनु। कसरी खुवाइदिनु?
माल्दीलाई पनि खुवाइदिनु, माल्दी खानु। बिचरा बुवाको आँखाले अलिक आँखाले भ्याउ पाउँदैन नि त, त्यही भएर।
माउनै लड्नु पऱ्यो अलिकति खाइछ।
आमालाई पनि
आमालाई पनि खुवाइदिनु, खुवाइदिनु अलिकति, थोरै थोरै खानु न, अलिकति खानु न हौ। आज खाना त केही हुँदैन त, खानु न थोरै, लु अलिकति खानु खानु, खुवाइदिनु बुवा, खुवाइदिनु खुवाइदिनु।
अघि खाँदै खुट्टै तेरिका।
आमा लजाएर
आफै खान्छु, आफै खान्छु।
त्यो आफै खान्छु अरे लजाएर।
होइन यो भयो
बुढा थोरै मैले खुवाएको चाहिँ खानु न थोरै, यति खानु,
थोरै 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 मात्रै।
यति खानु न हौ जम्मै, यति किरिका खानु अनि जम्मै खानु,
ल आफै खानु।
तेरिका।
ल बुवालाई यो खदा लगाइदिएँ ल मैले। अब यो बाटैमा भयो। अनि त्यस पछाडि यहाँ कहाँ थियो बुवाको लागि सानो गिफ्ट पनि छ। यी बुवा लाउनु, लिनु,
बोक्नुपर्छ।
बोक्नुपर्छ। एकैछिन नै बुवा आमालाई लगाइदिन्छु यसलाई। खोइ आमा अलि ओह्राउनु ल।
बुढालाई चाहिँ यति रातो लगाइदिएर
ल अब यो आमाको लागि गिफ्ट ल।
के ल्याइरहेको हो, के ल्याइरहेको हो?
ल मालतीले पनि लगाइदिनु। अलिक यतापट्टिबाट लगाइदिनु नि दिदी, उतापट्टि फर्केर।
खै बुढा छे गरौँ, खै आमा।
लु खोइ बुवा आशीर्वाद दिनु है।
के गर्ने अब ठुलो ठुलो मान्छे होस्, लामो आयुको होस्,
त्यो म त यहाँ बसेर यतापट्टि फर्केर, हल्का यतापट्टि फर्केर लु मजाले दिनु त आशीर्वाद चाहिँ आजको दिनमा दिएको आशीर्वाद लाग्छ लु त बुवा।
चिताको कामहरू पुगोस्, सुख शान्ति मिलोस्, बुद्ध भगवान्ले एकदम सुख शान्ति गरेर मिलोस्, शक्तिशाली होस् र शक्तिशाली होस्। जस्तो नटेर्ने कानुनमा चाहिँ गराउनुपर्छ, अरू कुरामा कानुन बाहेकको कुराहरू पनि हुन्छ, तर कानुन सबै राम्रै होस्, सुख शान्ति मिलोस्, गरेको कामलाई सफल होस्, गरेको कामलाई सफल होस्, अब हरेकको दुःख पीडाहरू बोक्नु नपरोस्।
ओके हस्, thank you. आमा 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 खोइ मलाई आशीर्वाद दिनु खोइ।
धन्यवाद। अब छोरीलाई चित्ताको पुगोस्, हाकेको ताकेको पुगोस्, मनमा सन्तोक होस्, राम्रो होस्, सबैले मान्ने गुन्ने अब भइरहेकै छ, अझै पनि मान्ने गुन्ने हुनु, यो भन्दा पनि अझ बढी बढी छोरीलाई
ओके, अनि कस्तो लाग्यो त्यो सरप्राइज, कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? खुसी लाग्यो बुवा?
खुसी लाग्यो।
यस्तो हुन्छ भनेर सोचेको थिएन होला होइन?
कहाँ सोध्नु नि, कहाँ हरायो पो भन्दै थियौँ हामी त।
रिसाइराख्नु भएको थियो होला होइन?
होइन, रिसाएको छैन, ढिलो भयो भनेर।
घर जानुपर्ने, काठमाडौँ पुग्नुपर्ने होइन, भैरवमै भएकै ठाउँमै हरायो भनेर लागिरहेको थियो होला होइन?
अनि त्यता घुम्नु गयो होला, कता गयो होला भनेको मैले।
कस्तो लाग्यो त तपाईँलाई चाहिँ सरप्राइज कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो,
फोन गरेर आएको कि हुनुहुन्थ्यो नि होइन, एकछिन एकछिनमा कहाँ हरायो भनेर सेलाउँछ भनेर सोचेको थिएन होला होइन यस्तो आउँछ भनेर।
खाना सेलाउँछ भनेर फोन गरेको। मलाई त के थाहा भने आज आउँछु भनेर थाहा त थिएन।
जस्ट कस्तो लाग्यो यो सबै एकैछिनमा म्यानेज हुँदाखेरि?
खुसी लाग्यो, राम्रो लाग्यो।
खुसी लाग्यो? राम्रो भयो नि त होइन? यो अविस्मरणीय यो पल हो नि त, सधैँभरि यो समय आउँछ भन्ने छैन। सो आएको समयलाई क्याप्चर गर्ने होइन त बुवा? सधैँ यस्तो जुर्छ भन्ने छैन नि त होइन?
अब त
भन्नु न, बुवा आमासँगै भएको बेलामा, अब दिदीहरू त अरू बेला पनि फादर्स डेको दिनमा, मदर्स डेको दिनमा गएर बुवा आमालाई भेटिरहेको, तर मैले त भेट्न पाएको थिइनँ नि त होइन?
हो त।
अब त्यसैको लागि जाने कुरा हुन्थेन। सो अहिले चाहिँ फेरि यस्तो सायद जुड्यो, आज लुम्बिनीको बिहानै दर्शन पनि गरेर आइयो, जुन बुवाको गिटगिटो थियो होइन? आमा त पहिला पनि जानुभएको थियो, त्यही पनि बुवाको गिटगिटी थियो लुम्बिनी पनि गरेर आयो।
हो नि,
अनि फेरि आउन साथ यहाँनिर ठ्याक्क आज फादर्स डे परेको भएर यति राम्रो साइड जुर्यो। सो तपाईँलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्न नबिर्सिनु होला। अनि बुवालाई धेरैले मन पराइदिनु भएको छ, बुवा आमालाई, मेरो बुवा आमाले बोल्नुभएको कुराहरू होइन, गर्नुभएको व्यवहारिक कुराहरू र उहाँहरूको बोलीचाली एकदम मन पराइदिनु भएको छ। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सो आजको फादर्स डे चाहिँ हामी हरेक सानो सानो चिजहरूमा खुसी हुनुपर्छ कि। सो जहाँ जे छ त्यसैमा रमाउने हो। अनि त्यसरी नै हामी बाटैमा आयो।
हो
अब काठमाडौँ पुग्नुपर्ने मान्छे यहाँनिर यो खाना खाने ठाउँमा भैरहवामै हामीले यो सानो, त्यत्रो ठुलो केही नभए पनि सानो बुवा आमालाई एटलिस्ट अलिकति भए पनि ह्याप्पिनेस आओस् भनेर उहाँहरूको खुसीको लागि हामीले सानो सरप्राइज दिएको थियौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि सम्पूर्ण जति पनि बुवाहरू हुनुहुन्छ होइन, देश विदेशमा रहनुहुने सम्पूर्ण बुवाहरूलाई मेरो तर्फबाट ह्याप्पी फादर्स डे। तपाईँहरूको स्वास्थ्य राम्रो होस्, लामो आयु होस् होइन, कहिले पनि स्वास्थ्यमा समस्या नआओस् र सधैँभरि सबै छोराछोरीले यसरी नै मेरो जस्तै बुवा आमाको सँगै आशीर्वाद लिन पाइयोस् अझै वर्षौँ वर्षसम्म।
हो हो
सो यो भन्न चाहन्छु। बुवा के भन्नुहुन्छ अन्तिममा?
हो, ठिक।
खुसी हुनुहुन्छ नि होइन?
खुसी, एकदम खुसी छोरी छु।
लुम्बिनी घुमेर पनि खुसी हुनुभयो होइन? ल अब चाहिँ हामी ढिलो नगरिकन काठमाडौँ जानुपर्छ। सो यहाँ धेरै हल्ला गरेर हुँदैन, बुवाले अलिक खुट्टु हुन्छ फेरि, हाम्रो बुवा कडा पनि हुनुहुन्छ। आमा बुवालाई माया गर्नु न।
गरिरहेको छु त माया त। माया त कति गरेको छ भने भित्र हृदयदेखि।
बुवा यता हेर्नु त, हल्का यता हेर्नु त, यता मलाई मतिर हेर्नु। फाइनल्ली हामी गाडीमा चढिसक्यौँ फेरि होइन बुवा?
गाडीमा चढिसक्यो।
कस्तो लाग्यो, रमाइलो भयो आज?
रमाइलो भयो। आजको दिनमा पनि फेरि बाउको मुख हेर्ने दिन रहेछ।
रमाइलो।
केक काट्नु पर्यो, केक काटी खदालाई के के भयो नि हो।
अनि आमाले त एउटा खदा लगाइराख्नु भएको रहेछ, बुवाले त सबै फुकाल्नु भएछ त।
एउटा लाउ किन फुकालेको?
अन्त हो त नि होइन, अलिक हो।
आज त दिनभरि पनि लाउनुपर्छ त।
यस्तो साइड सधैँ जुर्छ त भन्नु न।
कहाँ जुर्छ आज जुरो।
अनि अनि
अब लुम्बिनीमा दर्शन पनि गरेर आइयो।
योभन्दा राम्रो साइड के हुनु होइन?
अनि यहाँ आएर अब यस्तो
खदा लाउनु पाइयो भनौँ।
केक पनि काट्नु पाइ,
खदा पनि केक पनि सबै
केक पनि काट्यो।
मिठाई अझै खानै बाँकी छ, भात खाइसकेको भएर होइन?
भएर अहिले बमी आउँछ भनेर भरे अब खानुपर्छ बाटोमा।
ल अनि बुवा कस्तो छ त, ठिक छ?
एकदम ठिक छ,
रमाइलो भयो?
रमाइलो।
अल्छी लगाउनु भयो एउटा आमाले कराएपछि। ओके बुवा, बुवा हामी सरासरी कता जाने, दाउन्ने कि धाउन्ने?
हजुर।
कता रे?
दाउने धाउने होइन,
दाउन्ने।
बाहुनी
दाउने।
दाउने हो दाउने।
बुवा गीत गाइदिनु न त यो खुसियालीमा एउटा।
के के गीत गाउँ होला?
लु जे तपाईँहरूको पहिला गोठालो जाँदाखेरिको गीत छैन? या त आमाले पो गाउनुहुन्थ्यो ल बरु छिट्टो त। लु त, लु त आमा गीत गाइदिनु त एउटा।
यो त आमाले गाएको,
अब के गीत गाउँ अब
ओके अब चाहिँ हामी यहाँबाट ठ्याक्कै मुभ भयौँ होइन, गाडी आफ्नो रफ्तारमा दौडिरहेको छ। हाम्रो आमा गीत सोच्दै हुनुहुन्छ कि अब त आयो होला आमालाई।
अब आयो ल
ल गाउनु ल।
खालि साई साई रानी सुई सुई मरेको भ्यागुरो मनको कुरा मनै मानिराख्नु नगर्नु जे कुरो।
त्यति आमा?
अब अर्को के भन्नु?
ओके अब बुवालाई चाहिँ कस्तो?
अब एउटा भन्नु ल,
ल एउटा भन्नु भन्नु
आमाले नै भन्नु।
मै भन्छु भन्नु।
ल।
गोठाला ज्यान सैनिक काटो खोलाएको चौलाने हातु तर निकैको नि मान्छे मन तौलाने।
यो कति बेला गाएको गीत आमा?
उहिले
उहिले? अरू पनि छ कि यति हो?
अरू पनि छ होला।
छ। लु गाउँ, छ भने गाउँ।
गीत गाउँछ, गीत गाउँछ।
आमा त पहिला त गाउनुहुन्थ्यो क्या है?
अलिअलि
ऊ बाख्रा हेर्नु जाँदा, गोठालो जाँदा कि घाँस काट्नु जाँदा?
घाँस काट्नु जाँदा
ल गाइदिनु त आमा फेरि अर्को पनि।
के थियो अघि बोल्नु बिर्सिहालेँ।
बोल्नु बिर्स्यो
अब अहिले सम्झिनुमा त के थियो?
सम्झेको बेला। ओके, बुवा कस्तो लाग्यो त गीत आमाको?
ए अब आयो।
ए आयो, लु आइहाल्यो आइहाल्यो, लु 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 लु, आएको बेला छोड्नु हुँदैन लु त।
बारीमा फुल्छ मुला रानी तोरी, सीमामा सिमरायो, अर्कालाई भनी के पुग्छ नि मलाई, यो जवान तिम्रै हो।
कुरो त कडा आएन बुवा, आमाको कुरा कडा कडा आयो, कडा कडा कडा।
गीत करायो,
आमाको त भोइस कस्तो क्लियर छ क्या आमा है। ऊ बेलामा तपाईँलाई गीत गाउन लगाउने हो भने त बा तपाईँ त टप गायिका हुनुहुन्थ्यो होला।
अन्त जङ्गलै थर्काउँछु गीत गाएर।
हो र?
हो त,
कसले जित्थ्यो आमा?
कहिले कहिले हौ सानी माइली सानीमा म घाँस काट्न गयो, यो चाहिँ घरमै हुँदैन, घरमा गइकिन
त्यतिकै गायो।
ए
अनि पारी अनि पाखामा गीत गायो।
गीत गाउँदै घाँस काट्यो, गोठालो जाँदा गीत गाउँदै गोठालो गऱ्यो होइन, हो त्यसै होला नि।
ल अब सबैजनाले तपाईँलाई पनि एकदम मन पराइदिएको दिनु भएको छ होइन। अब आज फादर्स डे भए पनि तपाईँ पनि अब आमा हो, तपाईँलाई धेरैजनाले आमालाई नमस्कार, आमालाई देख्न पाएँ खुसी लाग्यो भन्नुभएको छ होइन। अब म जस्तै छोराछोरी अरू पनि धेरै छन् नि त हजुरको होइन, धेरैजनाले हेरेर कमेन्ट गरिरहेछन्, उहाँहरूलाई आशीर्वाद दिनुहोस् आज।
राम्रो होस्, सबैले राम्रो होस्, सुख शान्ति होस्, चिताको पुगोस्, हाकेको टाकेको पुगोस्, लामो लामो आयु होस्, सबैजनालाई चिताको कुरो पुगोस्, हाकेको टाकेको पुगोस्, सुख शान्ति होस्, अशान्ति कहिले नहोस्, राम्रो होस् सबैजनालाई, आयु पनि लामो लामो होस्।
हस्, thank you. ल अब बुवा पनि आशीर्वाद दिनुभयो।
मैले पनि दिनु मैले
तपाईँको छोराछोरी कम्ती छन् त नि, यहाँ छोराछोरी मलाई दिनुभयो। अब तपाईँलाई हेर्ने धेरैजना हुनुहुन्छ नि त दर्शकहरू, बुवालाई मन पराउनु हुने होइन, बुवाले बोलेको कुरा पनि मन पराउनु हुने, माया गर्नुहुने, उहाँहरू सबैलाई ल अब आशीर्वाद दिनु आज बुवाको मुख हेर्ने दिनमा। सबै देश विदेशमा रहनुहुने छोराछोरीहरू धेरैजना छैनन् त हजुरको, हो सबै छोराछोरीलाई अब यो भिडियोमा दिनु आशीर्वाद।
अब छोरीलाई जहिले तहिले सुख शान्ति मिलोस् अनि अरू देश विदेश गएको अब हाम्रै छोराछोरी होला, सानो बडो नाता नातिनी के पर्छ उनीहरूलाई पनि एकदम शान्ति मिलोस्, चिताएको कामहरू पुगोस्, जहिले तहिले छोरीलाई माया पनि गरिदियोस्। त्यो बाहिर बसेको अब जुन देशमा भए पनि बसेको इष्टमित्र चेलीबेटीहरूले सबैले छोरीले पनि माया गरोस्, सुख शान्ति मिलोस् उनीहरूलाई।
दिदी दाजुभाइ सबैले।
उनीहरूको छोराछोरीबाट पनि उनीहरूले पनि यस्तै शान्ति पाओस्, यस्तै ज्ञानी ज्ञानी छोराछोरी निक्लोस् उनीहरूलाई पनि भनेर चाहिँ म भन्दैछु।
हस्, thank you बुवा।
अब मैले
जस यत्रो अब 60 अब 80 वर्ष पुग्न लाग्नुभयो होइन, खुसीको क्षणहरू पनि धेरै आयो होला, बुवाको दुःखको क्षणहरू पनि धेरै आयो होला होइन। आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ त?
आजको दिनलाई अब सम्झिनु कसरी सम्झिनु, खुसीबाट नै हामी बचिरहेछौँ, अझै पनि खुसी नै रहोस् आजको दिन जस्तै, अरू भोलिको दिनहरू पनि यस्तो खुसियाली नै रहोस् हामीलाई, हाम्रो परिवारमा, हाम्रो अब सन्तानमा, त्यो सबैजना सुन्ने, हामीलाई हेर्ने सुन्ने दिदी बहिनी दाजुभाइ जो जो भए पनि उनीहरूलाई पनि एकदम शान्ति मिलोस्, सुख मिलोस्, छोराछोरीबाट शान्ति पाओस्, आजको दिन जस्तै सधैँभरि शान्ति नै होस्, मेरो भनाइ त्यति नै हो।
ओके। हस्, thank you बुवा। अब हामी सिधै दाउन्नेबाट काठमाडौँ होइन त बुवा?
दाउन्ने जाने, त्यहाँ काठमाडौँ जाने,
हस्, खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु।
ल लभ you all भनिदिनु।
लभ you all भनिदिनु।
Love you all.
आयो बाल दिदी, कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर, एकदम खुसी।
खुसी हुनुहुन्छ? बुवासँगै लौरो बोकेर हिँड्नु हुन्छ तपाईँ होइन? ल okay, bye, take care, bye bye. बुवा बाई गरिदिनु,
Bye bye bye.
आमा बाई गरिदिनु, यता हेरेर।
Bye bye bye. Bye bye.
कस्तो लाग्यो? फाइनली अब चाहिँ हामी जाँदैछौँ। अब अलिकति थकाइ पनि लागेको छ, अलिअलि सुतिन्छ पनि होला गाडीमा। अनि
यति त सबै सुतेर फेरि उता।
अब हामी जाँदैछौँ। सो कस्तो लाग्यो?